कुन सुपरस्टारको बिग फ्यान हुनुहुन्छ? जस्तो अनमोल केसी, प्रदीप खड्का, आर्यन सिग्देल, पल शाह छ नि त। अब चारवटै एउटैमा त आउनु भएको छैन होइन, उहाँहरूको अब छुट्टै छ। अब मेगा स्टार अब अनमोल केसी चाहिँ सिङ्गल आउनु भएको छ, प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल चाहिँ एकातिर छ कि। यो चाहिँ एकदमै हट टपिक भएर नै म यो सबै नेपाली पब्लिकसँग यो ल्याइराखेको छु। तपाईँ
पल्साको।
पल्साको।
पल शाहको हुनुहुन्छ है? पल शाह त फेरि अब पुजार सार्की हुनुहुन्छ है पल शाह। ए अँ, र आर्यन सिग्देलको पुजार सार्की हेर्नुभयो है?
पल्सा, प्रदीप खड्का र आर्यन सिग्देलको। हजुर।
ए अलिकति मनपर्ने प्रदीप खड्का मनपर्छ है, प्रेम गीतदेखि नै मन पर्नु भयो।
प्रदीप खड्का। हजुर हजुर हजुर, एकदम राम्रो लाग्छ।
ए भनेपछि तपाईँ चाहिँ अब पुजार सार्की भन्ने फिल्म चाहिँ हेर्न इन्ट्रेस्ट हुनुहुन्छ है?
हजुर हजुर।
फर्की फर्की।
फर्की फर्की अनि अनमोल केसीको हेर्नु अलिक अगाडि
अलिक आतुर छु।
पल्सा।
पल शाहको फ्यान हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ पुजार सार्की अलिकति हेर्ने इन्ट्रेस्टेडमा हुनुहुन्छ है।
पुजार सार्की चाहिँ अझ हेर्नको लागि चाहिँ धेरै इच्छुक छु।
हजुर हजुर, बेटर। हजुर, पल शाहको भनेपछि पल शाह भनेपछि त पुजार सार्कीमा हुनुहुन्छ उहाँ होइन?
पल्साको।
भनेपछि तपाईँलाई
मलाई चाहिँ प्रदीप खड्काको लागि।
प्रदीप खड्काको चाहिँ अलिकति है कमेडी यताउता हेर्दाखेरि उसले बोलेको त्यो सार्की
हजुर हजुर।
फर्स्टमा चाहिँ पुजार सार्कीलाई चाहिँ प्राथमिकता दिनुपर्छ, किनभने आर्यन सिग्देलको फिल्म हेरेर हामी अहिले हामीले उहाँको फिल्म हेरेर चाहिँ हामी
भनेपछि तपाईँ आर्यन सिग्देलको चाहिँ अलिकति बढी बिग फ्यान हुनुभयो।
अलिकति हो भन्नुपर्दा।
हजुर हजुर,
अहिले जे विशेष गरी सार्की हुनु भएको छ होइन, क्यारेक्टरमा बन्नु भएको छ, तर यो म्याच पनि गरिरहेको छ।
सार्की क्यारेक्टरमा बन्नु भएको छ। हजुर हजुर, म्याच पनि गरिरहेको छ कि उहाँले पनि यस्तो देखेर। हेलो नमस्ते साथीहरू, आज पनि म तपाईँहरूको लागि एउटा एकदम आज चाहिँ एउटा हट टपिक, एकदमै इन्टरटेनर भिडियो हुनेवाला छ यो तपाईँहरूको लागि चाहिँ। र यो चाहिँ नेपाली युट्युबमा चाहिँ पहिलोपटक हुनेवाला छ, किनकि अहिले एकदमै हट माहौल भइरहेको छ, किनकि दुईवटा सुपरस्टारको फिल्म पल शाह र प्रदीप खड्का अनि आर्यन सिग्देलको पुजार सार्की र फर्की फर्की अनमोल केसीको यो फिल्मले चाहिँ एकदमै यो अहिलेको सामाजिक सञ्जाल एकदमै तातिरहेको छ। र यसै सब्जेक्टलाई लिएर मैले आज तपाईँहरू सामु यहाँ रहनुभएका, तपाईँले पक्कै पनि मेरो ब्याकग्राउन्डमा भिडियोमा देख्न सक्नुभएको छ, यहाँ रहनुभएका पब्लिकलाई मैले प्रत्यक्ष सोधेर अहिले जुन यो एकदमै हट टपिक रहेको छ र उहाँहरूले कुन फिल्म हेर्न चाहनुभएको छ, जुन चाहिँ जेठ 10 गते र मे 23 मा यो फिल्म बिग बजेटको दुईवटा फिल्म रिलिज हुँदैछ। र म आज तपाईँहरूलाई प्रत्यक्ष यहाँ रहनुभएका जनताहरूबाट म सोध्नेछु र उहाँहरूले सबभन्दा पहिला कुन फिल्म हेर्न इच्छा राख्नु भएको छ र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु होला, एकदमै मजा आउनेवाला छ। यो भिडियो चाहिँ तपाईँहरूले आज हेर्नु भने तपाईँहरूलाई फुल इन्टरटेन हुनेवाला छ र भिडियो अन्तिमसम्म हेर्दै गर्नु है। साथीहरू, यसै क्रममा फेरि हामी यहाँ दुईजना नेपाली सिस्टरहरूलाई मैले भेटाइसकेको छु र उहाँहरू पनि अहिले नेपाली फिल्म नै हेर्न आउनुभएको छ। र अब यो हप्ता चाहिँ उहाँहरू बोक्सीको घर हेर्न आउनुभएको हो र अर्को हप्ता चाहिँ नेपाल सँगसँगै विश्वभर यो पुजार सार्की र यो फर्की फर्की फिल्म आउँदैछ, त्यसको बारेमा पनि उहाँहरूलाई म अलिकति सोध्न चाहन्छु, किनभने नेपाली फिल्म लभर्स हुनुहुन्छ उहाँहरू पनि, त्यही भएर नै यो मेरो कर्तव्य रहन्छ कि सोध्न पर्ने उहाँहरूले अर्को फिल्मलाई कसरी हेर्नु भएको छ, के गर्नुभएको छ भनेर। स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सुप्रिता रसाइली।
ए अनि तपाईँहरू अहिले बोक्सीको घर हेर्न आउनु है?
हजुर।
अनि यो जुन अब यो आउने अर्को हप्ता चाहिँ मे 23 मा चाहिँ वर्ल्ड वाइड अब यो फर्की फर्की र पुजार सार्की फिल्म पनि आउँदैछ, तपाईँले ट्रेलर हेर्नुभयो यसको? यो दुईवटा मध्ये हेर्नु भएको छ है, राम्रो लाग्यो त्यो?
हजुर हजुर, राम्रो लाग्यो।
अनि त्यसपछि तपाईँलाई चाहिँ, तपाईँ चाहिँ कुन हिरोको, कुन सुपरस्टारको बिग फ्यान हुनुहुन्छ? जस्तो अनमोल केसी, प्रदीप खड्का, आर्यन सिग्देल, पल शाह छ नि त। अब चारवटै एउटैमा त आउनु भएको छैन होइन, उहाँहरूको अब छुट्टै छ।
हजुर,
अब मेगा स्टार अब अनमोल केसी चाहिँ सिङ्गल आउनु भएको छ, प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल चाहिँ एकातिर छ कि। यो चाहिँ एकदमै हट टपिक भएर नै म यो सबै नेपाली पब्लिकसँग यो ल्याइराखेको छु। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ बढी?
म चाहिँ अनमोल केसी हो।
ए अनमोल केसी भनेपछि पक्कै पनि तपाईँले चाहिँ फर्की फर्की फिल्म नै हेर्नुहुन्छ होला होइन?
हजुर।
ए भनेपछि तपाईँ फर्की फर्कीको पर्खाइमा हुनुहुन्छ। हेर्न त तपाईँ दुइटै हेर्ने, तर फर्स्ट चाहिँ फर्की फर्कीलाई हेर्नुहुन्छ है।
फर्की फर्की। हजुर हजुर हजुर।
म्याडमले पनि त्यही हो हेर्ने? ए ल हस्, तपाईँहरूलाई धन्यवाद है त।
हस्, धन्यवाद।
ल यहाँनिर दुईजना कपाल हुनुहुन्छ, उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ है। ल अनि उहाँहरू पनि यहाँ फिल्म हेर्न आउनु भएको रहेछ। आज चाहिँ संयोगवश यहाँ बोक्सीको घर लागिराखेको छ, तर म चाहिँ खासमा अब अर्को हप्ता लाग्ने पुजार सार्की र यो फर्की फर्कीको लागि आएको हो र उहाँहरूलाई मैले यो क्रममा भेटाइहालेँ। अब उहाँहरूलाई पनि सोधिहाल्छु। सर तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। ए अहिले चाहिँ बोक्सी घर हेर्न आउनु भएको छ। ए अनि अर्को मे 23 मा चाहिँ वर्ल्ड वाइड नेपालमा र यहाँ सँगसँगै फर्की फर्की र पुजार सार्की पनि आउँदैछ होइन। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? त्यसको ट्रेलर हेर्नु भएको छ? हेर्नु भएको छ है? कुन चाहिँ फिल्ममा तपाईँ अलिकति, तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ खासमा? यो चारवटा सुपर
पल्साको।
पल्साको।
पल शाहको हुनुहुन्छ है? पल शाह त फेरि अब पुजार सार्कीमा हुनुहुन्छ है पल शाह। ए अँ, पुजार सार्कीमा चाहिँ पल शाह हुनुहुन्छ।
हजुर।
यो दुईवटा फिल्म सँगै आउँदैछ क्या, तपाईँले चाहिँ कुन चाहिँ अलिकति अगाडि हेर्न मन पराउनुहुन्छ?
हामी चाहिँ पुजार सार्की हेर्नु
पूजा सार्की।
पुजार सार्कीलाई अलिकति अगाडि किन, त्यसमा खासमा के त्यस्तो देख्नु भयो ट्रेलर?
किनभने पल्साले खेल्नु भएको हो, पल्सा my favourite.
हजुर हजुर, भनेपछि तपाईँ चाहिँ फ्यान भएको कारणले कि अलिकति समथिङ न्यू अनि नेपाली बन भएको अर्ग्यानिक फिल्म पनि छ होइन, पुजार सार्की अब प्रदीप खड्काको पनि छुट्टै लुक छ होइन, अब चक्लेटी लुकबाट अलिकति नेपाली बारेमा भन्नुभएको नि त उहाँ, त्यो भएर नि इन्ट्रेस्टेड हुनुभयो होला। हेर्न त तपाईँहरूले दुइटै हेर्नुहुन्छ, तर पहिला चाहिँ पुजार सार्की हेर्नु खोज्नु भएको है।
पूजा हजुर हजुर
ल हवस्, धन्यवाद तपाईँहरूलाई। ल साथीहरू, यहाँनिर दुईजना सिस्टर हुनुहुन्छ होइन, उहाँहरू पनि अहिले नेपाली फिल्म लभर्स नै हुनुहुन्छ। उहाँहरूले नेपाली फिल्म एकदमै मन पराउनु हुँदो रहेछ। सो अहिले यो मे 23 मा आउनु लागेको पुजार सार्की र फर्की फर्की चारवटा नेपाली सुपरस्टारको फिल्म आएको छ। अब उहाँहरूलाई चाहिँ मैले यो सोध्दैछु, उहाँले पहिला ट्रेलर हेर्नुभयो तपाईँले त्यो फिल्मको हेर्नु भएको छ?
हेरेको।
कुन चाहिँ फिल्म हेर्नु भएको छ?
मैले पल्सा, प्रदीप खड्का र आर्यन सिग्देलको।
र आर्यन सिग्देलको पुजार सार्की हेर्नुभयो है।
हजुर।
ए अनि यो 23 मा आउला तपाईँलाई चाहिँ कुन फिल्म हेर्न मन लागेको छ? यो पल्सा, प्रदीप खड्का, आर्यन सिग्देलको पुजार सार्की हो भने अनमोल केसीको चाहिँ फर्की फर्की भन्ने फिल्म छ,
मैले अनमोल केसीको ट्रेलर त हेरेको छैन, उपचार सार्कीको हेरेको छु।
ट्रेलर हेर्नु भएको? हजुर हजुर।
मलाई मन परेको हो। अब भ्यामलाई या नभ्यामलाई हेर्नलाई, तर राम्रो चाहिँ राम्रो एकदम छ।
ए तपाईँ चाहिँ कुन हिरोको चाहिँ तपाईँ बिग फ्यान हुनुहुन्छ तिनवटा मध्ये?
तिनटै राम्रो लाग्छ।
तिनटै राम्रो लाग्छ है। अनि फिल्म प्रदीप खड्काको योभन्दा अगाडि कुनै फिल्म प्रेम गीत 3 केही हेर्नु भएको थियो?
तिनटैको हेरेको छु,
ए भनेपछि उहाँको एक्टिङ कस्तो लाग्छ तपाईँलाई?
राम्रै छ,
भनेपछि उहाँ लभर बोयमै ठिक मानिनु भयो कि यता अहिले यो पुजार सार्कीमा आउँदाखेरि चाहिँ अलिकति उहाँ गाउँले टाइपको एउटा होइन एउटा रियालिटी देखाउनलाई उहाँले चाहिँ छुट्टै क्यारेक्टर गर्नु भएको छ क्या? तपाईँलाई उहाँ लभर बोयमै मन पऱ्यो हो कि उहाँको काम जे होस् तपाईँलाई जस्तो पनि भयो भने मन परेको हो?
राम्रो छ सबै।
ए अनि यता फर्की फर्की अनमोल केसीको छ, उहाँ टेलर चाहिँ हेर्नु भएको छैन है, भनेपछि तपाईँले चाहिँ पुजार सार्की।
मैले त्यहाँ अनमोल केसीको फिल्म चाहिँ खासै हेर्दैन है, तर पल्सा, प्रदीप खड्का, आर्यन सिग्देलहरूको चाहिँ हेरेर हुन्छु, राम्रो लाग्छ,
ए अनि त्यसको त्यो पुजार सार्कीको गीतहरू पनि अहिले एकदमै हिट भएको छ नि, हेर्नु भएको छ?
हेरेको छु।
ए अनि म्याडमले चाहिँ कुन चाहिँ हेर्नुहुन्छ?
तर
मलाई पनि त्यही हो, सेम बहिनीलाई जस्तै।
तपाईँले चाहिँ पुजार सार्की, पल्सा, प्रदीप खड्का र आर्यन सिग्देलको पुजार सार्की हेर्न मन लागेछ है, भनेपछि तपाईँले त्यसको गीतहरू केही हेर्नु भएको छ, टेलरहरू?
हजुर हजुर, पुजार सार्की हेर्नु मन लाग्छ, त्यही हो।
त्यस
टेलर हेरेको थिएँ थोरै, त्यही हो।
थोरै टेलर हेर्नु भएको थियो। अब 23 मा आउला, मे 23 मा तपाईँले चाहिँ पुजार सार्की भनेपछि तपाईँ दुईजना चाहिँ प्रदीप खड्का, पल्सा र आर्यन सिग्देलको फ्यान हुनुभयो है। ल धेरै धेरै धन्यवाद तपाईँहरूको रायको लागि है। ल ल अहिले फेरि मैले यहाँनिर एकजना यहाँ दाइ र एकजना सिस्टर हुनुहुन्छ होइन, दुईजना नेपाली नै हुनुहुन्छ, उहाँहरू साथी हुनुहुन्छ, उहाँलाई पनि भेटाइसकेँ। र यसै क्रममा मैले चाहिँ अब मेरो टपिक तपाईँहरूले पहिले पनि थाहा पाइसक्नु भएको छ, दुईवटा फिल्म आइरहेको छ बिग बजेटको, जुन चाहिँ सेम डेटमा नेपालमा र वर्ल्ड वाइड एउटै डेटमा मे 23 यानि कि जेठ 10 गते चाहिँ रिलिज हुने भएको छ। ठुलो बिग बजेटका फिल्महरू हुन्। जसमा चाहिँ सुपरस्टार प्रदीप खड्का र आर्यन सिग्देल भएको चाहिँ पुजार सार्की छ भने अर्को चाहिँ फर्की फर्की मेगा स्टार अनमोल केसीको चाहिँ फर्की फर्की फिल्म सेम डेटमा आउँदैछ। त्यसै क्रममा मैले उहाँलाई पनि सोध्न चाहन्छु, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्ते।
म्याडमलाई पनि स्वागत। तपाईँहरूले यो फिल्महरू दुइटा सुन्नु भएको छ, अहिले एकदमै चर्चामा रहिरहेको छ क्या, युट्युबमा आइरहेको छ, यो इन्टरभ्यूहरू यताउता आइरहेको छ, एकदमै चर्चामा छ। दुईवटा बिग बजेटको मुभीहरू हो, दुईवटा सुपरस्टार, चारवटा भनौँ होइन, चारवटा सुपरस्टारको आइरहेको छ। अर्को हप्ता आउँदैछ 23 तारिक। ट्रेलर सेलर हेर्नु भएको छ?
हजुर, मैले कता कता चाहिँ हेरेको छु, पुरै त मैले कन्फर्म रूपमा हेरेर पाइसकेको छैन।
हजुर,
अब मुभी पनि आउँदैछ भन्दै हुनुहुन्छ, मुभी पनि अवश्य पनि हेरौँला।
मे 23 मै आउला। यो चाहिँ के भयो भने नेपालको पहिला चाहिँ प्रेम गीत 3 चाहिँ सेम डेटमा आएको थियो वर्ल्ड वाइड, भनेपछि अहिले चाहिँ यो सेकेन्ड चाहिँ अहिले यो पुजार सार्की र फर्की फर्की चाहिँ मे 23 मै आउला छ। कतार लगायत विभिन्न देशहरूमा एकैचोटि नेपालमा पनि लाग्दैछ। सो तपाईँलाई चाहिँ कुन चाहिँ फिल्म अलिकति इन्ट्रेस्ट लागेको छ कि कुन चाहिँ अलिकति?
मलाई अलि इन्ट्रेस्ट लागेको के छ भन्दाखेरि अब पुजार सार्कीमा के छ भन्दाखेरि हुन त अब जातीय विभेदको बारेमा भन्ने यो छ र अनमोल केसीको अर्ग्यानिक रूपमै आए तापनि के छ भन्दाखेरि प्रदीप खड्काको अलिकति उसमै आए पनि फर्की फर्की अर्ग्यानिक रूपमा अथवा जातीय विभेदको बारेमा आए पनि के छ भन्दाखेरि तपाईँको अब नेपालीपन झल्केको पनि ठिक छ।
हजुर, अनमोलले प्रदीप खड्काको पुजार सार्की नेपालीपन झल्केको जस्तो लाग्यो।
र अर्को कुरा तिनजना
तिनजना हजुर, आर्यन सिग्देल, पल्सा, प्रदीप खड्का
सुपर स्टारसँग एकजनाको भिडन्त परिरहेछ क्या यहाँनिर।
परिरहेछ। त्यही त रोमान्टिक भएर म यो बनाउन आइरहेको छु कि, किनभने एकदम इन्ट्रेस्टिङ भएको छ क्या त्यो चाहिँ। तपाईँ ट्रेलर त हेर्नुभयो होला होइन, त अब मे 23 मा चाहिँ तपाईँ कुन चाहिँ अलिकति इन्ट्रेस्ट हुनुहुन्छ?
हजुर, म चाहिँ विशेष गरेर हुन त म प्रदीप खड्काहरूको प्रेम गीतदेखि नै मैले हेर्दै आइरहेको उहाँको, किनभने म चाहिँ एकदम एकदम बिग फ्यान हो म प्रदीप खड्काको।
प्रकाश फिल्म पनि हेर्नुभयो होला, उहाँ चाहिँ भर्सेटाइल। ए
र पल्सा पनि अब फिल्महरू आर्यन सिग्देललाई पनि पहिल्यैदेखि हेर्दै आइरहेको, हेर्न त म दुवै सो हेर्छु अवश्य पनि, दुवै नै मुभी हेर्छु।
हजुर, पहिला चाहिँ तपाईँले पुजार सर म्याडमलाई स्वागत छ।
पहिला सुरुमा चाहिँ म पुजार सार्की हेर्छु।
हजुरले चाहिँ यो हेर्नुभयो दुईवटा फिल्म जुन आइरहेको छ एकदमै चर्चामा छ क्या अहिले नेपालमा, यो पुजार सार्की र फर्की फर्की भन्ने फिल्म छ। फर्की फर्की चाहिँ अनमोल केसी मेगा स्टारको हो भने यो पुजार सार्की चाहिँ आर्यन सिग्देल, पल शाह र यो प्रदीप खड्काको यो पुजार सार्की भन्ने फिल्म आएको छ। तपाईँ ट्रेलर हेर्नुभयो?
मैले हल्का त्यस्तो धेरै हेरेको छुइनँ, हल्का हल्का चाहिँ हेरेको।
हजुर हजुर, हल्का हेर्नु भएको छ। फिल्म चाहिँ आउला 23 को अर्को हप्ता आउला छ। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ? प्रदीप खड्का र पल शाहमध्ये कसको? पल शाह अनि यो मेगा स्टार हाम्रो अनमोल केसी, आर्यन सिग्देल कसको फ्यान हुनुहुन्छ?
म चाहिँ प्रदीप खड्का।
तपाईँलाई अलिकति मनपर्ने प्रदीप खड्का मनपर्छ है, प्रेम गीतदेखि नै मन पर्नु भयो।
हजुर हजुर हजुर, एकदम राम्रो लाग्छ।
ए भनेपछि तपाईँ चाहिँ अब पुजार सार्की भन्ने फिल्म चाहिँ हेर्न इन्ट्रेस्ट हुनुहुन्छ है।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ अनमोल केसीको फर्की फर्की हेर्नुहुन्छ होला। किन चाहिँ तपाईँलाई त्यो चाहिँ अलिकति मन परेको, अलिकति भनिदिनु न। त्यसमा के नेपालीपन अलिकति झल्केको लागि, त्यसको गीतहरू पनि एकदमै चर्चामा छ क्या, त्यो चाहिँ त्यो कौरा गीतहरू आएको छ।
त्यसमा चाहिँ अलि नेपालीपन, हजुर, गीतहरू पनि राम्रो छ अनि नेपालीपनहरू झल्केको छ त्यही।
उहाँको चाहिँ अलिकति बोल्ने टोनहरू क्या, मलाई कास्की पोखरातिरको त्यो भाषा हुन्छ नि,
हजुर, उहाँको बोल्ने चाहिँ
अनमोल उसको
मलाई मन पर्छ।
एकदम राम्रो।
प्रदीपको के छ भन्दाखेरि उसको हेर्ने स्टाइल लुक्समै मान्छेहरू बढी फिदा हुन्छन् क्या।
उसको टाइम एक्टिङ पनि अलिकति
उसको छ नि त एक्टिङ पनि त्यही अनुसारको छ। अब त्यस्तो
प्रकाश फिल्ममा ठुलो साबित गरेको जुम्लाको एउटा क्यारेक्टर गरेको थियो नि त, त्यसले गर्दा पनि अलिकति क्युरियोसिटी त्यहाँ के भएको छ भने यता चाहिँ उसको चाहिँ टोन एकदमै मजाको क्या, अलिकति कमेडी टाइपको, कपाल लामो बनाएको, टोपी लगाएको सबै।
हजुर, उसको बोल्ने स्टाइल पनि हँसाउने त्यो लुक्स त अब क्यारेक्टर अनुसार नै हुने हो होइन।
हजुर हजुर,
भोलि तपाईँले कुनै पनि क्यारेक्टर गर्नुभयो भने आर्टिस्टहरूले त्यही क्यारेक्टर अनुसारको ड्रेसअपहरूदेखि लिएर त्यो कपालहरू दिने हो।
हो
त्यो कपालहरूको भन्दा पनि उसको
जस्तो दयाहाङ राई, सौगात मल्ल र विपिन कार्कीहरूलाई त हामीले यो खालको रोलमा हेरिरहेको थियौँ क्या। त्यही भएर अब चक्लेटी हिरो प्रदीप खड्का चाहिँ यस्तोमा आउँदाखेरि हामीलाई चाहिँ अलिकति इन्ट्रेस्ट।
यस्तो उसको कस्तो छ भने उसको लुक्स हेराइ चाहिँ सिरियस खालको छ, तर उसका बोलीहरूमा प्रत्येक पञ्चहरूमा कमेडी झल्केको हुन्छ र एकदम मनलाई टच गर्ने खालको हुन्छ।
हजुर, ल हस्, तपाईँलाई धन्यवाद।
उहाँको हेयर स्टाइल उहाँको एकदम मनपर्छ होइन।
अनि मेरोमा अरू
अनि उहाँको हजुर हजुर, अनि बोल्ने तरिका अलिक राम्रो लाग्छ।
प्रदीप खड्काको हजुर, उहाँको चाहिँ बोल्ने चाहिँ हेर्नुहोस् इक्जाम्पल चाहिँ उहाँले कसैले 2 मिनट 1 सेकेन्डको क्वेसन गरे भने क्लियर बुझ्ने तरिकाले मैले पनि त्यो नोटिस गरेको छु।
अलिक
उहाँले चाहिँ
उहाँको रियल लाइफमा होस् या
उहाँको बोल्ने तरिका एकदम मनपर्छ क्या, सिरियसली भएर बोल्नुहुन्छ।
हो, उहाँले चाहिँ बुझाउनुहुन्छ क्या, जे होस् केही सोधियो नबुझेको छ भने यस्तो तरिकाले बुझाइदिनुहुन्छ है।
हजुर, धेरै मनपर्छ
त्यही भएर भनेपछि तपाईँले चाहिँ पुजार सार्की हेर्न हजुरहरूलाई
हजुर हजुर।
उहाँको यस्तो छ बोल्ने शैली उहाँको रियल लाइफमा मात्रै होइन, रियल लाइफमा पनि धेरै राम्रो लाग्छ मलाई।
धन्यवाद। अब भन्नुहोस् रियलमा अलिकति उहाँ फेरि एजुकेटेड पनि हुनुहुन्छ क्या, पढे लेखेको फर्स्टै फर्स्ट आउनेवाला। मैले इन्टरभ्यू पनि धेरै
मैले पनि हेर्छु उहाँको इन्टरभ्यूहरू धेरै हेरेको छु। उहाँको रियल लाइफमा मात्रै होइन कि रियल लाइफमा पनि राम्रो छ। मान्छेहरूको प्रायः कस्तो हुन्छ, थोरै एटिट्युड देखाउने खालको
भन्नाले मान्छेको के छ भने बोल्नेको पिठो पनि बिग्ने, नबोल्नेको चामल बिग्ने।
रियल लाइफमा यस्तो पनि हुन्छ। प्रायः मान्छेहरूको कस्तो हुन्छ भने अब तपाईँहरूले हामीले पनि भेटिरहेका नै छौँ र धेरैजनासँग यात्रा गर्दा गर्दै पनि ठोकिन्छ।
हजुर,
मान्छेको रियल लाइफमा बोल्ने शैली डिफ्रेन्ट र रियल लाइफमा गर्ने व्यवहार धेरै अलग पनि हुन्छ। तर प्रदीप खड्काको चाहिँ एउटै छ, एकदम बिग फ्यान.
भनेपछि तपाईँ प्रदीप खड्काको फ्यान हुनुभयो। ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, यो तपाईँहरूको समय अमूल्य समय दिएर आफ्नो फ्यानको लागि बोलिदिनु भएको छ प्रदीप खड्काको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much, thank you, thank you.
त साथीहरू अब यसै क्रममा यहाँनिर फेरि मैले तिनजना हाम्रो नेपाली साथीहरू भेटेको छु र उहाँहरूले पनि यो पुजार सार्की र फर्की फर्की जुन मे 23 यानि कि अर्को हप्ता आउँदैछ, अहिलेको लागि चाहिँ तपाईँहरू यो फिल्मै हेर्न आउनुभयो?
हजुर, फिल्म हेर्न।
अहिले चाहिँ कुन फिल्म हेर्नु?
अहिले हामी बोक्सीघर।
बोक्सीको घर हेर्न आउनु भएको छ। अहिले चाहिँ उहाँहरू बोक्सीको घर हेर्न आउनु भएको छ। नेपाली फिल्म यो चाहिँ आजबाट यहाँ रिलिज भएको छ। नेपालमा चाहिँ 2 हप्ता अगाडि लागिसकेको थियो, तर यो मे 23 मा जुन आउला छ फर्की फर्की र पुजार सार्की चाहिँ त्यो चाहिँ सेम डेट पनि नेपालकै टाइममा लागेको हुनाले त्यसको बारेमा पनि अलिकति चर्चा गरौँ, किनकि हाम्रो नेपाली फिल्म लभर्स नै हुन्छ। त्यही भएर सबले चाहिँ फर्की फर्की र पुजार सार्कीमा ट्रेलर हेर्नुभयो कि?
ट्रेलर हेरियो सर।
ट्रेलर हेर्नुभयो, मजा लाग्यो?
एकदम मजा लाग्यो।
दुईवटैको हेर्नुभयो?
दुइटै हेरियो।
ए, अनि त्यो जुन मे 23 मा आउला नि त दुईवटै फिल्म, त्यो चाहिँ अलिकति इन्ट्रेस्ट कसमा हुनुहुन्छ?
हजुर, म चाहिँ अलिक इन्ट्रेस्टेड फर्की फर्की।
फर्की फर्की अनि अनमोल केसीको हेर्नुलाई अलिक अगाडि हेर्न त दुइटै हेर्ने, तर ए ट्रेलर ठिक लागिरहेको तपाईँलाई?
हजुर हजुर, अलिक आतुर छु। दुइटा हेर्ने, अनमोल केसीको अगाडि हेर्ने। हजुर, ट्रेलर एकदम सही लाग्यो।
अनि म्याडमलाई यहाँले चाहिँ भनिदिनु, तपाईँले चाहिँ कुन चाहिँ हेर्नुहुन्छ अब फर्की फर्की र पुजार सार्की मे 23 मै आउला छ यहाँ कतारमा पनि, कुन चाहिँ फिल्म चाहिँ तपाईँले हेर्नु मन पर्नु भएको छ?
हजुर
सबभन्दा पहिला ट्रेलर सेलर हेर्नुभयो तपाईँले?
हजुर, फर्की फर्की।
अनि फर्की फर्की तपाईँ पनि अनमोल केसीकै फ्यान हुनुहुन्छ होइन?
हजुर।
अनि यता म्याडमले भनिदिनु न, हजुरले दुइटैको ट्रेलर हेर्नु भएको छैन?
मैले त टेलर हेरेकै छैन। नै।
ल ठिक छ, ट्रेलर नहेरे पनि फिल्मै हेर्नुहुन्छ भन्दा तपाईँ चाहिँ स्पेसल अब पल खड्का, पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल अनि यो अनमोल केसीको चाहिँ कसको चाहिँ फ्यान हुनुहुन्छ?
पल्सा।
पल शाहको फ्यान हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ पुजार सार्की अलिकति हेर्ने इन्ट्रेस्टेडमा हुनुहुन्छ है। भनेपछि आउनु त दुइटै फिल्म आउँछ, तपाईँले यति ट्रेलर हेर्नु भएको छैन, अब पछि हेर्नु होला यो भिडियो पछि होइन, हेरेर अब तपाईँलाई सोधौँला। अहिलेलाई चाहिँ बक्सी गएर हेर्नुहोस्, त्यसपछि त्यसको रिभ्यू पनि हेर्ला। ल तपाईँलाई अनि तपाईँलाई चाहिँ अनमोल केसीको के चाहिँ अलिकति एक्स्ट्रा अलि योभन्दा अगाडि छड्के दुई आयो अलिकति राम्रो भएन भन्ने थियो नि त, त्यसपछि अहिले चाहिँ यो फर्की फर्की आइरहेछ समथिङ न्यू भनेर भनिरहेको छ, टाइम लुप
हजुर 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 हजुर। न्यू फर्स्ट लुक नेपालमै फर्स्ट हो हिस्ट्रीमा, नेपाली हिस्ट्री पहिलोपटक आएको।
है नेपालमा चाहिँ पहिलो पटक यो ए त्यो भएर पनि तपाईँलाई अलिकति इन्ट्रेस्ट लाग्यो।
टाइम ट्राभल मुभी इन्ट्रेस्ट लागेको। अरू कुरा भन्दा अनमोल केसीले प्रत्येक फिल्ममा आफूलाई नयाँपन देखाइरहेछ।
हजुर नयाँ अहिले चाहिँ वर्ष
एकै किसिमको पिक्चर छैन उसको, नयाँपन फरक फरक किसिमको फरक फरक अभिनय गरेको छ।
ए भनेपछि तपाईँलाई त्यसले गर्दामा पनि फर्की फर्की सुरुमा।
त्यसको
र अनि यो पल शाह र प्रदीप खड्का र आर्यन सिग्देलको बारेमा चाहिँ के छ तपाईँको केही?
फरक। म आर्यन सिग्देलको एकदम ठुलो फ्यान।
ए भनेपछि तपाईँले चाहिँ पहिला फर्की फर्की हेरेर पछि चाहिँ यो पुजार सार्की हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
ल हवस्, धन्यवाद हजुरहरूलाई है।
हजुर।
ल सरलाई स्वागत छ हाम्रो च्यानलमा होइन। अब यो मे 23 मा चाहिँ पुजार सार्की र फर्की फर्की भन्ने फिल्म एकै डेटमा आउँदैछन् वर्ल्ड वाइड।
हजुर धन्यवाद।
अनि हजुरले ट्रेलर हेर्नुभयो कि नै र के कस्तो लाग्यो ट्रेलर, र तपाईँलाई चाहिँ कुन चाहिँ फिल्म पहिला चाहिँ फर्स्टमा हेरौँ जस्तो लागेको छ?
मैले ट्रेलर दुइटैको हेरेको छु होइन।
हजुर
विशेष अब हेर्नु पर्दाखेरि भनेको दुइटै राम्रै छन् ट्रेलर हेर्दाखेरि, तर पुजार सार्की चाहिँ अझ हेर्नको लागि चाहिँ धेरै इच्छुक छु।
हजुर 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 बेटर। हजुर
पूजा सकेसम्म दुइटै हेर्छु, नभए पनि पुजार सार्की चाहिँ पक्कै हेर्छु म।
पुजार सार्की हेर्छु भनेर पनि भन्नुभयो, ट्रेलर हेर्नुभयो, अलिकति त्यसको तपाईँलाई के चिजले चाहिँ अलिक आकर्षण गर्यो त?
हजुर त्यो चाहिँ कस्तो भने अब अलिकति सामाजिक कथावस्तुमा आधारित भएको कारणले गर्दाखेरि र म पनि एउटा गाउँ समाजमै हुर्केको कारणले गर्दाखेरि मैले चाहिँ त्यो हजुर त्यो चाहिँ अझ त्यसलाई चाहिँ हेर्न चाहिँ अझ मन लागेको हो मलाई।
हुर्केको? हजुर हजुर भनेपछि तपाईँ कनेक्ट हुनुभयो त्यसमा, भनेपछि तपाईँलाई मतलब नेचुरल रियालिटी फिल भयो क्या, गाउँघरमै देखेको जस्तो, सायद तपाईँ बाहिर विदेशमा भएर पनि हुँ भएको जस्तो सायद त्यो फिल्म ट्रेलर हेर्दाखेरि लाग्ने सम्भावना नै हुन्छ कि।
हजुर
त्यो कतिपय नेपालीहरूलाई कसो हुन्छन् विदेशमा आएर एक झलक नेपाली फिल्म हेर्दा पनि सर्ट फिल्म हेर्दासम्म त मान्छे घरमा नेपालमा भए चाहिँ फिल हुन्छ कि, किनकि त्यो दृश्य, त्यो गाउँघरमा बोलेको चिज, त्यो डाँडा काँडा हरियाली बोलाइ सायद त्यही चिजले तपाईँलाई आकर्षण गर्यो कि जस्तो लाग्यो मलाई पुजार सार्कीमा है।
हजुर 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 त्यही हो। किनभने अब हामी परदेशमा बसेको छ होइन, परदेशमा बस्दाखेरि गाउँघरको दृश्य देखियो भने त्यो चाहिँ अझ राम्रो लाग्दो रहेछ।
हजुर एउटा नेपालको झन्डा मात्रै हामीले विदेशमा देख्यो भने कति खुसी हुन्छ भनेको छन्, पुरै होल फिल्म आएर बोलेको छ, हाँसेको छ, डाँडा काँडा देखाउँदाखेरि चाहिँ त्यो अलिकति मनमा अलिकति टच हुने, अलिकति माया जाग्ने भनेको स्वाभाविकै हुन्छ।
हजुर धेरै धेरै। हजुर
सो तपाईँलाई चाहिँ फर्की फर्की भनेको रेगुलर फिल्महरू वेस्टर्न टाइपकोहरू हेरिरहेका हुन्छ, पुजार सार्की जस्ता फिल्म आउन चाहिँ धेरै टाइम लाग्छ, वर्षौँ कुर्नुपर्छ भन्ने हिसाबले पनि तपाईँले चाहिँ यो फिल्ममा अलि हेर्न इन्ट्रेस्ट राख्नुभयो है।
हजुर हजुर हजुर
अनि अन्तिममा केही छ अरूको तपाईँको?
हजुर
अन्तिममा केही पुजार सार्की नै हेर्ने छ, बस त्यही हो।
पुजार सार्की सबैजना आएर हेरिदिनु होला। परदेशको ठाउँमा हामी अब एउटा मरुभूमिमा बसेको मान्छेले गाउँघरको दृश्य देख्दाखेरि पनि हामी 8 घन्टा 10 घन्टा 15 घन्टा काम गर्छौँ, तर सधैँ मेन्टल ह्याङ भइरहेको हुन्छ।
हजुर हजुर
कहिलेकाहीँ यसरी गाउँघरका दृश्य भएका चलचित्र हेर्नुभयो र नेपाली चलचित्रलाई माया गरिदिनु भयो भने चाहिँ अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
हवस्, धन्यवाद हजुरको यो राय सुझाव जो दिनुभएको छ नि त्यसको लागि धेरै धेरै धन्यवाद, र तपाईँले हाम्रो यो च्यानलमा आएर आफ्नो ओपिनियन राखिदिनु भएको छ, धन्यवाद। साथीहरू अब मैले चाहिँ यहाँनिर हाम्रो दुईजना दाइलाई भेटाएको छु, यहाँ उहाँहरू पनि यहाँ फिल्म हेर्नै आउनु भएको। खास गरी चाहिँ मेरो चाहिँ अहिले के भयो भने आज बक्सीको घर लागेको भएर अहिले एकदमै यो ब्लकबस्टर फिल्म भएको कारणले गर्दामा धेरैजना नेपाली दर्शकहरू पाइराख्नु भएको छ र त्यसै क्रममा मैले चाहिँ एकदमै यहाँ राम्रो भयो क्या सोध्नको लागि पनि। सो अब मे 23 मा आउनु लागेको यो पुजार सार्की र यो फर्की फर्की एकदमै हट टपिक भइरहेको छ, त्यसैको बारेमा मैले उहाँहरूलाई पनि सोध्दैछु। दाइहरूलाई स्वागत छ मेरो च्यानलमा।
Thank you.
तपाईँले यो पुजार सार्की र फर्की फर्कीको ट्रेलर हेर्नुभयो?
पुजार सार्कीको चाहिँ हेरेको छु। पूजा जस्तै फर्की फर्कीको चाहिँ अलिअलि केही एउटा थोरै शब्द मात्रै सुनेको छ होइन।
आउनु न तपाईँ नि। ए ठिक छ, अनि तपाईँले हेर्नुभयो त ट्रेलर के?
मैले नि हेरेको छु, तर
हजुर हजुर ठिक छ, हेर्नु भएको ल ठिक छ। अब मे 23 मा चाहिँ यो दुईवटै फिल्म आइरहेको छ क्या, एकदमै चक्लेटी सुपर स्टार भन्ने होइन। अब दुईवटा सँगसँगै आउँदाखेरि अब फ्यानहरूको त अब हेर्नुहोस् अलिकति अगाडि बसेर आइदिएको पनि हुन्थ्यो भन्ने हाम्रो पनि चाहना थियो, तर के गर्ने अब दुईजना एकैचोटि आउनु छ र सब्जेक्ट पनि फरक त फरकै छ।
ल,
र यो 23 मा आउला छ। तपाईँले चाहिँ यो चाहिँ नेपाल सँगसँगै अन्य वर्ल्ड वाइड सँगै आउलाको कि एकैचोटि आउलाको छ। तपाईँलाई कुन चाहिँ फिल्म हेर्न मन लागेको छ नि सबभन्दा अगाडि? कुन कुन हिरोको तपाईँ फ्यान हुनुहुन्छ?
म
पल शाह, प्रदीप खड्का, आर्यन सिग्देल, अनमोल केसी।
पल शाहको।
पल शाहको भनेपछि पल शाह भनेपछि त पुजार सार्कीमा हुनुहुन्छ उहाँ होइन?
पूजा
भनेपछि तपाईँलाई अलिकति उता क्यामेरा दिनु नि, भनेपछि तपाईँलाई अलिकति अर्ग्यानिक एउटा नेपाली प्योर नेपाली बुझ्नलाई सजिलो हुने खालको फिल्म अलि मन लाग्यो सबभन्दा अगाडि हेर्ने है। अनि सरलाई चाहिँ कस्तो, कुन चाहिँ तपाईँलाई कुन कुन हिरोको फ्यान हुनुहुन्छ? पल शाह, प्रदीप खड्का अनि आर्यन सिग्देल र यहाँ मेगा स्टार अनमोल केसी भन्ने भएको छ, उहाँ चाहिँ सिङ्गल आउनु भएको छ है। तपाईँलाई चाहिँ कुन चाहिँ अलिकति इन्ट्रेस्ट लागेको छ?
मलाई त चारवटै होइन, अब स्टारहरू पनि राम्रो लाग्छ।
भनेपछि नेपाली सिनेमाको हिरो भनेपछि सबै लगभग लगभग तपाईँलाई मनै पर्यो।
हजुर,
त्यसमा पनि विशेष तपाईँले चाहिँ कुन चाहिँ फर्की फर्की पुजार सार्की चाहिँ अब उहाँको डाइरेक्टरले भनेअनुसार चाहिँ फर्की फर्की फिल्म चाहिँ पिज्जा हो अरे होइन। अब अनि त्यहाँपछि पुजार सार्की चाहिँ हाम्रो अब होइन दाल भात गुन्द्रुक होइन, मतलब एउटा अर्ग्यानिक।
नेपाली अर्ग्यानिक मुभी भनेको हुनाले
हजुर, तपाईँलाई चाहिँ कुन चाहिँ हेर्न मन लाग्यो त सबभन्दा अगाडि?
पुजार सार्की हेर्नु मन छ। अनि अब सँगै चलेपछि
हजुर हजुर, त्यसमा चाहिँ विशेषता के अलिकति तपाईँले त्यो हेर्नको अलिकति केही मन त रहस्य होला नि त, नेपालीपन भएरै हो कि अथवा प्रदीप खड्काको नयाँ लुक्स केही?
अलिकति न्यु लुक्स र अनि त्यसमा नेपाली टिपिकल देखेको जस्तो देखेको छ क्या त्यो मुभीमा, टिपिकल झल्केको केहीहरू छ नि त।
हजुर, भनेपछि एउटा नेपाललाई चाहिँ अलिकति 2046 को कहानी र अलिकति अन्तर्जातीय भन्ने खालको एउटा जे होस् कन्टेन्ट तपाईँलाई स्ट्रङ लागेको, किनकि यो फिल्मभन्दा अगाडि एउटा हाम्रो यो दिनेश राउत डाइरेक्टर हुनुहुन्छ क्या, उहाँले चाहिँ प्रकाश फिल्म पनि बनाउनु भएको थियो पश्चिमतिरको भएर।
हजुर, हजुर,
भनेपछि तपाईँलाई कन्टेन्टमा अलिकति इन्ट्रेस्ट, मतलब अलि कन्टेन्ट अलि राम्रै छ भन्ने एउटा नेपाली पाराको फिल्म भनौँ होइन, भनेपछि तपाईँलाई त्यो चाहिँ हेर्न मन लाग्यो।
हजुर, हो एउटा, हजुर,
हेर्न त तपाईँ दुइटै हेर्नुहुन्छ, पहिला चाहिँ तपाईँले पुजार सार्की हेर्ने है।
हजुर, दुइटै, हजुर,
ल हवस्, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हस्, हुन्छ।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुईजना हाम्रो नेपाली दाजु भेटिनु भएको छ, उहाँहरूले पनि नेपाली फिल्मलाई एकदमै माया गर्नुहुन्छ र नेपाली फिल्म हेर्नुहुन्छ उहाँहरूले पनि। र यसै क्रममा मैले उहाँहरूलाई पनि सोध्न चाहेँ, यो मे 23 मा वर्ल्ड वाइड जुन चाहिँ प्रेम गीत 3 पछाडि आएको यो पुजार सार्की र फर्की फर्की यो चाहिँ वर्ल्ड वाइड एकै दिनमा रिलिज हुन लाग्छ नेपाल र विदेश दुवै ठाउँमा, र यसैको बारेमा मैले उहाँहरूलाई पनि सोध्न चाहेँ। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा।
धन्यवाद हजुर, धन्यवाद।
र तपाईँहरूलाई मैले यो सोध्न चाहेँ, यो पुजार सार्की र फर्की फर्कीको ट्रेलर हेर्नु भएको तपाईँले?
हेरेको छ।
हजुर, हेरेको छ,
हेर्नु भएको छ?
हेरेको छ।
हेरेको छ है।
हजुर।
कुन चाहिँ ठिक लाग्यो तपाईँले? कुन कुन हेर्नु भएको छ? प्रदीप खड्काको पुजार सार्की हेर्नुभयो है?
मैले चाहिँ प्रदीप खड्काको हेरेको छु किनकि हजुर हजुर,
ए, अनि अनमोल केसीको हेर्नु भएको छ कि त्यो हेरेको छैन, अब पछि चाहिँ हेर्नु होला त्यो पनि।
त्यो चाहिँ छैन छैन। हजुर,
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो ट्रेलर?
हेर्दाखेरि चाहिँ राम्रो छ होइन, अहिलेसम्म चाहिँ राम्रै लाग्छ।
हजुर हजुर,
अब फुल मुभी हेरेपछि थाहा हुन्छ है कस्तो।
फुल मुभी त अब अर्को हप्ता आउँछ, तर अहिले चाहिँ त्यही त मैले त्यही विषयलाई नै लिएर हो।
हजुर हजुर
अब ट्रेलर हेर्दाखेरि चाहिँ तपाईँलाई प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलमा तपाईँलाई चाहिँ कसको काम अलिकति मजा अलि हेर्नलाई अझै कुन चाहिँ को लागिरहेको छ?
हजुर, मलाई चाहिँ प्रदीप खड्काको लाग्यो।
प्रदीप खड्काको चाहिँ अलिकति है कमेडी यताउता हेर्दाखेरि उसले बोलेको, त्योभन्दा अगाडि प्रकाश फिल्म आएको थियो, उस्तै उहाँको त्यो पश्चिमतिरको भाषा जुम्लातिरको त्यो हेर्नुमा थियो
हजुर हजुर हजुर,
प्रकाश हजुर।
प्रकाश, त्यो फिल्म लागेपछि त यहाँ थाहा पनि भएको थिएन कि त्यसको प्रमोसन राम्रो भएको थिएन।
थाहा भएन।
त्यसलाई अब युट्युबमा त आएको छैन। ठिकै छ, अब पुजार सार्कीकै कुरा गरौँ भनेपछि तपाईँले पुजार सार्कीलाई चाहिँ अलिकति इन्ट्रेस्ट राख्नुभयो है।
हजुर।
अनि सरको के छ नि त?
होइन, अब यो पुजारा सार्की चाहिँ अलिकति मौलिक, हजुर, मौलिक भएकोले गर्दा अलिकति एक्साइटेड नै छौँ।
हजुर, पुजार सार्कीको ट्रेलर हेर्नुभयो भनेपछि मौलिकमा हजुर 3 स्टार हजुर
त्यहाँनिर अलिकति केही न केही राम्रै छ होला। त्यहाँनिर 3 स्टार अब लेजेन्ड आर्यन सिग्देल
आर्यन सिग्देलको भनेपछि धेरै हो क्या, मैले सरलाई सोधेँ आर्यन सिग्देलको उहाँहरूले सबैले नाम ल्याउनु भएको छ।
धेरै राम्रो छ हजुर। आर्यन सिग्देल हजुर। अहिले अब हजुर, अहिले धेरै टाइम पछाडि फेरि कमब्याक गरेर होइन, अलिकति राम्रो छ।
झन्डै 20 वर्ष भयो उहाँले काम गर्नु लागेको, कम ब्याक गर्नुभएको छ र अर्कै रोल पनि आएछ।
पल शाह स्टार स्टार हुनुहुन्छ।
औ उहाँ चाहिँ अब चक्लेटी हजुर हजुर,
अब अर्कोतिर अनमोल केसी उहाँ पनि एकदम राम्रो हुनुहुन्छ हजुर, फर्की फर्की राम्रो हुन्छ।
अनमोल केसीको फर्की फर्की हजुर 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 हजुर,
जसिता गुरु उहाँ पनि एकदम राम्रो हुनुहुन्छ होइन। यो हेर्दाखेरि तर अलिकति राम्रो चाहिँ पुजारा सार्की नै होला जस्तो लाग्छ।
त्यही त तपाईँले यो सबैको ट्रेलर हेर्नुभयो पुजार सार्की अलिक हजुर हजुर, भनेपछि तपाईँ कन्टेन्टलाई अलिकति बढी प्राथमिकता दिनुभयो।
कथा अलिकति हजुर हजुर हजुर
जस्तो अहिले बोक्सीको घर भन्ने फिल्म कतारमा पनि लागेको छ होइन, तर मान्छेको चाहिँ के भयो भने त गीत के प्रकाश सपुतले बनाएको गीत हो, त्यसले गर्दा पनि फिल्मलाई एकदमै चर्चामा ल्याइदियो।
एकदमै राम्रो छ हजुर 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 हजुर
भनेपछि अहिले नेपाली फिल्ममा चाहिँ कन्टेन्ट हेर्ने सिस्टम जस्तो दयाहाङ राई, सौगात मल्ल, विपिन कार्कीहरूका फिल्ममा पनि हामीले कन्टेन्ट नै भेटाउँछौँ नि बढी होइन।
हजुर हजुर
त्यसै तरिकाले तपाईँले चाहिँ पुजार सार्कीलाई चाहिँ अलिकति छुट्टै बेग्लै छ अलिकति दाल भात गुन्द्रुक ढेँडो भन, हामीले मौलिक र नेपाली भनेर चिनाउँदाखेरि सबभन्दा चाहिँ ढेँडो गुन्द्रुक भन्दाखेरि चाहिँ अलिक बेस्टै, किनभने हामी नेपालीले होइन अर्ग्यानिक।
हजुर मौलिक कथावस्तु चाहिँ अब अर्ग्यानिक। हजुर हजुर हजुर
र त्यो फिल्ममा तपाईँलाई चाहिँ रियालिटी फिल पनि लाग्यो होला, किनकि त्यो जाति विभेदको बारेमा अलिकति सन्देश पनि दिन खोजेको छ र कलाकारहरूले बोल्ने भाषामा पनि तपाईँलाई केही फरक लाग्यो होला नि त होइन।
हजुर हजुर केही न केही सन्देश दिन्छ। एकदम एकदम एकदम। अब
भनेपछि तपाईँलाई चाहिँ जे होस् अब मे 23 अनि आउने फ्राइडेमा तपाईँहरूले चाहिँ अलिकति पुजार सार्कीलाई अलिक प्राथमिकता दिनुभयो, हेर्न इच्छा राख्नुभयो है।
हजुर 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 हजुर
भनेपछि हेर्न चाहिँ दुइटै हेर्ने, तर पहिला चाहिँ पुजार सार्कीलाई हेर्नु।
हेर्न पूजा सार्की नै हेर्नुपर्ने स्थिति छ।
अनि अन्तिममा तपाईँलाई के छ अलिक थप्नु पर्ने केही छ?
मलाई त्यस्तो थप्नु पर्ने केही छैन, तर सबैले हेर्नुपर्ने खालको फिल्म छ।
भनेपछि पुजार सार्की चाहिँ सबैले हेर्नुहोस् भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर। अब अनमोल केसीलाई माया गरिदिनु होला, किनभने 3 versus 1 छ। उहाँहरूले अलिकति यो अलिकति के भने अलिकति मन अलिकति नबुझिराखेको स्थिति हुन्छ, किनभने पहिले अनसो
हो, यहाँ चाहिँ इन्ट्रेस्टिङ, किनभने उहाँको छड्के दुई योभन्दा अगाडि आएको 1.5 वर्ष अगाडिको छड्के दुई चाहिँ उहाँ ट्याटो स्याटो हानेर ट्यापै बनेर आउनु भएको थियो होइन।
फ्लप भएको थियो। हजुर
त्यो भएर पनि बिचरा अब एक वर्षपछि आउनु लाग्नु भएको छ, अलिकति केही होस् भनेर। तर उहाँको इन्टरभ्यू हेर्दाखेरि म साह्रै मन रुने खालको के, उहाँले के भन्नुभएको छ भने बुवा आमाको साथ पाएन, बुवा आमा झगडा गर्नुभयो, म चाहिँ होस्टेलमै बसेँ 10 वर्ष एकदेखि यताउता अब बिछोड होइन, अब भुवन केसीको अब त्यस्तै सम्बन्ध भयो, त्यस कारणले उहाँलाई पनि अलिकति गाह्रो त छ अहिले।
एकदम। हजुर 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 गाह्रो छ फेरि।
अब उतातिर चाहिँ अब प्रदीप खड्काको के छ भने उता यो पुजार सार्कीमा चाहिँ डाइरेक्टर पनि खतरा छ क्या फेरि, किनभने त्यसले चाहिँ उसले चाहिँ भर्खरै प्रकाश फिल्म पनि बनाएको, त्यसपछि उता उहाँको चाहिँ एउटा आरएन सिरियलसँगै बनेको यो नोभेम्बर राइनदेखि ल्याएर उहाँको चाहिँ अस्ति विपिन कार्की र यो उसको फिल्म छ क्या एउटा राम्रो, मैले खै बिर्सेँ त्यो फिल्म भर्खरै बनाएको प्रसाद भन्ने फिल्म पनि उहाँले बनाउनु भएको क्या, विपिन कार्की पनि हुनुहुन्छ त्यहाँमा र त्यो फिल्म एकदमै राम्रो बनाएको डाइरेक्टर हो, त्यो भएर पनि त्यो फिल्म अलिक इन्ट्रेस्टेड भएको।
हजुर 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 प्रसाद, हजुर प्रसाद प्रसाद एकदम राम्रो प्रसाद, एकदम राम्रो। हजुर
र हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले आफ्नो अमूल्य समय दिएर आफ्नो मनपर्ने हिरोको बारेमा र फिल्मको बारेमा, नेपाली फिल्मको बारेमा चर्चा गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हस् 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 हजुर हस्, धन्यवाद। हस्।
त साथीहरू अहिले यहाँ कतारमा हुनुहुन्छ यहाँहरू, अहिले यो नेपाली फिल्म हेर्न आउनुभएको छ र त्यसै क्रममा चाहिँ मैले चाहिँ अब उहाँहरूलाई भेटाएको छु र उहाँहरूलाई पनि मैले उहाँहरूको रिभ्यू ल्याउन चाहन्छु, जुन चाहिँ पुजार सार्की र फर्की फर्की जुन जेठ 10 गते र मे 23 मा जुन आउला छ, अहिलेको लागि चाहिँ तपाईँहरू कुन फिल्मको लागि आउनुभयो?
अब
ए बोक्सीको घरको लागि आउनु भएको छ होइन। अब चाहिँ यो मे 23 मा यानि कि नेक्स्ट विक के अर्को हप्ता चाहिँ यो पुजार सार्की र यो फर्की फर्की फिल्म आउँदैछ, तपाईँहरूलाई कुन चाहिँ फिल्म हेर्न मन लागिरहेको छ त?
अब फिल्म चाहिँ कस्तो भन्दाखेरि अब भइसके हाम्रो चाहना चाहिँ कस्तो सबै फिल्महरू राम्रो होस् होइन।
हजुर,
नेपाली फिल्महरूलाई हामीले पहिला नेपाली फिल्मलाई प्रोत्साहन दिने हो र हेर्दै जाँदाखेरि दुईवटा फिल्महरू अब एकैसाथ चलिरहेको हुँदाखेरि त अब राम्रो होस्, दुइटै राम्रो हेरौँ, दुइटै कलाकारहरू सबै कलाकारहरू एउटै हुन् होइन।
दुईटैलाई टाइम दिएर हेर्नुपर्छ। हो हो
तैपनि अब फिल्मको यसमा अब अलिकति हेर्न पाए अब हामीलाई पूजा सार्की फिल्मलाई अलिकति इन्ट्रेस्ट लागेको छ होइन।
अलिक इन्ट्रेस्ट लागेको छ भन्नाले तपाईँलाई अलिक अर्ग्यानिक अलिक
हजुर त्यही हो।
हो
नेपालीपन जस्तो खालको लागिरहेछ भनेपछि तपाईँले दुइटै फिल्मको ट्रेलर चाहिँ
हजुर
हजुर
हेरिसक्नु भएको छ?
हजुर
हजुर हजुर। लामो समयपछि हामीले चाहिँ अब हाम्रो आर्यन सिग्देलको फिल्म हेर्न पाइरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि किनकि हामी आर्यन सिग्देलको फिल्म हेर्न आतुर छौँ होइन, लामो समय उहाँलाई देखिएको छ।
हजुर
अब हुन त हामी दुईटै फिल्मलाई सम्मान गर्नुपर्छ, किनभने करोडौँ लगानी लगाएर गरेको हुन्छ एउटा परदेशको ठाउँमा उहाँहरूले होइन मिहिनेत गरेर चाहिँ ल्याउनु भएको छ होइन।
हजुर, किनकि हो त्यो
दुईटै फिल्मलाई माया गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि दुईटैलाई मिलाएर हेर्नको लागि सबैलाई म अनुरोध गर्दछु। तर अहिलेको लागि भन्नुपर्दाखेरि चाहिँ हामी प्राथमिकता भनेको पूजा सार्कीलाई दिन चाहन्छौँ।
ए अर्ग्यानिक भएको र अलि यो सुपरस्टार अलिकति तपाईँलाई चाहिँ ट्रेलर त हेर्नुभयो नि तपाईँले, तपाईँलाई चाहिँ यो ट्रेलरमा चाहिँ के चाहिँ खासमा के इन्ट्रेस्ट लाग्यो कि त्यस्तो खासमा
हजुर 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 एकदमै। यो चाहिँ एउटा वरिपरि हामीले यो देखिएको वरिपरि यो पूजा सार्कीमा चाहिँ वरिपरि हामीले देखेको नेपालभित्रको रीतिथिति एउटा हुन्छ नि त, पारिवारिक उसमा चाहिँ भिजेर बनाएको जस्तो लागेको कारणले गर्दाखेरि पनि अलिकति अब तीन हस्तीहरू हुनुहुन्छ आफ्नो ठाउँमा सबै, अब सुपरस्टार हुनुहुन्छ, अब चक्लेटी हिरो अब प्रदीप खड्का हुनुहुन्छ, अब हाम्रो आर्यन सिग्देल हुनुहुन्छ, अनि हाम्रो एकजना उहाँ हुनुहुन्छ पल्सा हुनुहुन्छ होइन।
नेपालभित्रको वरिपरिको? हजुर हजुर, भन्नाले रियालिटी फिल भयो। हजुर हजुर हजुर, खासमा चाहिँ हजुर हजुर सुपरस्टार भनेपछि चक्लेटी हिरो भन्ने थियो नि त, त्यसमा चाहिँ उनीहरूको लुक्स देखेर अलिकति। हजुर हजुर, पल्सा। हजुर हजुर,
उहाँहरू भनेको आफ्नो ठाउँमा सबै आफ्नो ठाउँमा हुन्छ। अब हिजो हो हजुर हजुर पक्कै पनि
त्यो त उहाँहरू पहिला चक्लेटी फेसमा आउनुभएको थियो, अहिले चाहिँ अलिकति होइन, एउटा नेपाली पारा भनौँ, एउटा नेपाली पारामै आएको भएर अलिकति चाहिँ इन्ट्रेस्ट त्यसमा हुनुभएको छ।
हजुर हो, हजुर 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 हो। र अर्को हजुर हजुर दुइटै फिल्म हेर्ने हो होइन, तर अब फर्स्टमा चाहिँ पुजार सार्कीलाई चाहिँ प्राथमिकता दिनुपर्छ, किनभने आर्यन सिग्देलको फिल्म हेरेर हामी अहिले हामीले उहाँको फिल्म हेरेर चाहिँ हामी
तर हेर्न चाहिँ तपाईँले दुईवटै फिल्म हेर्नु। फर्स्ट चाहिँ तपाईँको पुजार सार्की भनेपछि तपाईँ आर्यन सिग्देलको चाहिँ अलिकति बढी बिग फ्यान हुनुभयो।
अलिकति हो भन्नुपर्दा बिग फिल्म भन्नुपर्दा चाहिँ राय समालको हो, तर पनि आर्यन सिग्देलको फिल्म हुर्किएको हो है।
हजुर हजुर, ठिक छ ठिक छ, हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि होइन हो।
हो। उहाँले झन्डै 2004 यानि कि इङ्ग्लिस डेट भन्दाखेरि 2004मा चाहिँ उहाँले फिल्म डेब्यू गर्नुभएको रहेछ किस्मतबाट होइन।
हजुर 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 हजुर
अहिले चाहिँ 2024 आउँदाखेरि चाहिँ झन्डै 20 वर्ष भयो क्या।
हजुर हजुर ग्याप हुनुभयो
उहाँ चाहिँ पहिला एक्लै राज गर्नुभएको थियो नि त, जसको चक्लेटी हिरो लभ स्टोरी भन्दाखेरि पहिला आर्यन सिग्देललाई नै बढी हुन्थ्यो नि त।
पक्कै पनि। हजुर हजुर
पछि गएर अहिले 2008मा आएर तपाईँको छड्केहरू जस्तो तपाईँको यो के अरे हाम्रो यो विपिन कार्कीहरू र त्यसपछि ल्याएर अर्को सौगात मल्लहरूको फिल्म आयो नि त, जुन यो तपाईँको दयाहाङ राईहरूको यिनीहरूको आएदेखि त्यसपछि चाहिँ अलिकति आर्यन सिग्देल अलिकति हरा हो कि भन्ने जस्तो भइरहेको थियो नि त होइन।
हजुर हजुर दयाहाङ राईहरूको हजुर अलिकति हो।
तब लुट आयो जो निश्चल बस्नेतको, त्यसपछि चाहिँ आर्यन सिग्देल अलिकति बिस्तारै केही हुनु भयो कि भन्नुभएको थियो।
हजुर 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 अलिकति अब
फेरि उहाँले चाहिँ ब्याक गर्नुभएको छ र अब समय परिस्थिति अनुसार उहाँ पनि ढल्दै जानुभएको छ, उहाँको क्यारेक्टर।
यो फिल्म पनि मजाले चल्छ र फेरि अर्को कन्टिन्यू अर्को फिल्मलाई प्राथमिकता दिनुहुन्छ भन्ने पनि आश लागेको छ। जे होस् केही आश पलाएको छ होइन। र अनमोल केसी पनि आफ्नो ठाउँमा अब स्टारै हुनुहुन्छ होइन, उहाँको फिल्मलाई पनि हेर्नुपर्छ।
ल हस्, धन्यवाद तपाईँहरूले आफ्नो राय दिनुभयो।
हस् हस् त हस्।
र साथीहरू, मैले अहिले फेरि एकजना यहाँ ग्रुप हाम्रो नेपालीहरू हुनुहुन्छ, सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ, ग्रुप भेटाइसकेको छु यहाँनिर। र म एकदमै इन्ट्रेस्टेड भएको छु किनभने नेपालीहरू भेटाउँदाखेरि सबै विदेशमा नेपाली खुसी हुने पक्कै पनि त्यो स्वाभाविकै हो। र यसै क्रममा उहाँहरू पनि नेपाली फिल्म लभर्स नै हुनुहुन्छ र उहाँहरूलाई पनि मैले सोध्न चाहेँ, अहिले चाहिँ यो जेठको 10 गते यानि मे 23 मा वर्ल्ड वाइड प्रेमगीत 3 चाहिँ पहिलो यस्तो नेपाली फिल्म थियो जुन चाहिँ विश्वमा चाहिँ एकै दिनमा रिलिज भएको थियो भनेपछि अहिले चाहिँ सेकेन्डमा चाहिँ यो मे 23 मा चाहिँ यो अनमोल केसीको फर्की फर्की र प्रदीप खड्का, आर्यन सिग्देल र पल शाहको यो पुजार सार्की 23 मेमा आउँदैछ। त्यसैको बारेमा मैले उहाँलाई सोध्न चाहन्छु र सरलाई स्वागत छ हाम्रो च्यानल।
हजुर नमस्ते, तपाईँलाई पनि धन्यवाद।
सरले अनि यो फिल्महरू जस्तो मैले अहिले भने नि, यो फर्की फर्की अनमोल केसी र पुजार सार्की, प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको त्यसको कतै टेलर सेलर केही सोसल मिडियामा हेर्नु?
हजुर हजुर, मैले सोसियल मिडियामा कता कति हल्का फुल्का चाहिँ हेरेको छु, त्यति राम्ररी भित्रै गहिरेर चाहिँ मैले पनि हेरेको छुइनँ।
हजुर,
तर उहाँहरू भनेको अहिलेको जल्दो बल्दो अहिले सुपरस्टार उहाँहरू भनेको।
चल्दो बल्दो, हजुर, सुपर स्टार, हजुर हजुर हजुर,
अब प्रदीप खड्काको त लगभग लगभग पहिलाको चाहिँ नै अब तपाईँहरूको लगभग हाम्रो पहिलेदेखि प्रेम गीत 3देखि नै हामीले हेरेर उहाँलाई फलो गरेका मान्छे हौँ।
प्रेम गीत 3
त्यस कारण उहाँको लागि एकदम अहिले भिन्नै पार्टमा अहिले भिन्नै एउटा क्यारेक्टर लिएर आउनु भएको छ, फरकै गर्नु भएको छ।
भिन्दै उहाँले चाहिँ फरकै गर्नुभएको छ। हजुर हजुर,
पहिला प्रेममा मायामा डुब्नु भएको थियो भने यो चोटिको समाजको बारेमा भेदभाव हुनुहुन्न भन्ने खालको सन्देश एउटा त्यही हो कि भन्ने खालको मलाई चाहिँ बुझाइ छ।
अहिले समाजको बारेमा, हजुर हजुर,
र उहाँ अहिले जे विशेष गरी सार्की हुनु भएको छ होइन, क्यारेक्टरमा बन्नु भएको छ, तर यो म्याच पनि गरिरहेको छ
सार्की क्यारेक्टरमा बन्नु भएको छ। हजुर हजुर, म्याच पनि गरिरहेको छ कि उहाँले पनि त्यस्तो देखेर चाहिँ हार्डवर्क अलिकति कडा परिश्रम नै गर्नुभएको जस्तो पनि देखिएको छ क्या त्यसमा।
देखिया छ। र
भनेपछि तपाईँ चाहिँ पुजार सार्कीलाई अलिकति अगाडि त्यो भनेपछि अनमोल केसीको फर्की फर्की त्यो चाहिँ अलिकति युवा वर्गहरूलाई बढी तपाईँले फोकस भएको भएर त्यसलाई छोड्नुभयो तपाईँले, यानि नेपाली अर्ग्यानिक फिल्मलाई अलिक फोकस।
प्राथमिकता भएको हजुर हजुर अर्ग्यानिक फिल्ममा अलिकति मैले फोकस गरेको छु र साथीहरूको पनि त्यही सोचाइमा त्यही बुझाइमा छ।
हजुर
त्यस कारणले हामीले विशेष गरी आफ्नो अर्ग्यानिक के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ, जे जस्तो भए पनि।
हजुर, छ छ
त्यस कारणले मैले चाहिँ त्यसलाई अलिकति धेरै फोकस गरेको छु।
ल हजुर। अनि हजुरले हेर्नु भएको के टेलर सेलर यो हेर्नु भएको छैन, तर नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँले?
मैले त छैन हो हेरेको त्यति, हल्का हेरिन्छ, हल्का फल्का।
हेर्नुहुन्छ है। अनि यो 23 तारिकमा आउला छ, तपाईँले चाहिँ अब उहाँ सरले भने जस्तै प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको चाहिँ अलिकति अर्ग्यानिक एउटा यो चाहिँ कास्कीकोट पोखराको त्यो टोन भाषा पनि त त्यसमा फरकै बोलेको, त्यो भएर तपाईँलाई चाहिँ त्यो फिल्म हेर्न अलि इच्छा लाग्यो
इच्छा चाहिँ लागेको हो, अब भेट्यो भने हेर्नुपर्छ, विचार गर्नुपर्छ।
आएपछि तपाईँले विचार गर्नुहुन्छ है। भनेपछि तपाईँ पनि प्रदीप खड्काको एक्टिङ जे होस् त्यो चाहिँ अर्ग्यानिक देखिरहेको छ कि उसले गरेको त्यो।
सहमतै हो। अर्ग्यानिक अहिलेको चल्दो बल्दो ठिकै हो, त्यही हो।
हजुर हजुर, भन्नुको मतलब दाल भात गुन्द्रुक ढेँडो भनेपछि प्रदीप खड्का अहिले भयो।
सकियो।
अहिलेको चल्दो बल्दो त्यही हो।
सरले चाहिँ के भन्नुहुन्छ यसबारेमा?
अब धन्यवाद। त्यही हो, अब नेपाली फिल्म चल्दैछ, सबैजनाले हेरौँ, माया गरौँ होइन।
हजुर हजुर,
गाउँघरको एकदम ठेट आउँदैछ, अब त्यो अर्ग्यानिक खालको छ, सबैले माया गरेर हलमा हेर्दैन आउनु होला।
आउँदैछ आउँदैछ।
कति तारिक चल्ने अरे? 23 मे।
मे 23 फ्राइडेदेखि नेपालमा चाहिँ जेठको 10 गते पर्छ, बुद्ध जयन्तीको दिन परेको छ नेपालमा चाहिँ छुट्टी।
हजुर हजुर, एकदम राम्रो छ फिल्म, सबैजना हेरेर आउनु होला।
ट्रेलर हेरेर तपाईँले चाहिँ यही सुझाव दिनुभयो भनेपछि तपाईँ पनि त्यसैमा इन्ट्रेस्ट हुनुहुन्छ।
त्यो हामी पनि भ्याएसम्म र अब यस्तै हो, बाहिरको अब ड्युटी टाइम मिल्यो भने सकेसम्म हामी पनि आउनेछौँ र जति पनि सबैजना आउन हेर्नु होला।
विदेशको टाइममा चाहिँ हजुर हजुर
अब एकदम नेपाली फिल्मलाई माया गरौँ सबैजना मिलेर।
भनेपछि तपाईँहरूले अब तपाईँहरूको हिसाबले चाहिँ अर्ग्यानिक फिल्मलाई चाहिँ अलिक बढी प्राथमिकता दिनु पर्यो, जस्तो दयाहाङ राई, सौगात मल्लहरू विभिन्न
अर्ग्यानिक अर्ग्यानिकलाई नै हो, अवश्य पनि हामीले
होइन, दिने भनेको हामीले नै हो नि त, हामीले नै गरिएन
हो त।
नै अलिकति
भने अबको युवाले हेरेन भने त अब नेपाली
तैपनि के
जुनसुकै ठाउँमा पनि अलिकति होइन परिवर्तन खोजेको छ, जुनसुकै युवाले पनि परिवर्तनलाई अहिले जो अर्ग्यानिकै आइसकेपछि त त्यसमा कुनै कमेन्ट गर्ने ठाउँै छैन,
फिल्म त झन् अब पछाडि पर्दै गएको छ।
सधैँ छैन हो।
छँदै छैन। त्यस कारण
भनेपछि यहाँ यो टिममा चाहिँ पूजा सार्की चाहिँ अलिकति बढी
सबैजनाले माया गरिदिउँ।
अलिकति प्राथमिकता दिन्छु।
प्राथमिकता दिनु। ल हस्, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। हस्।